नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Nepali कांग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्न नमिल्ने मन्त्री खाँडको भनाई, गठबन्धनको पक्षमा उभिनु राजनैतिक धर्म र दायित्व रहेको जिकिर। सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न ढिला गर्न नहुने, घटनाका पीडितहरूलाई न्याय दिलाउने काममा सबै पक्षको प्रतिबद्धता आवश्यक। भारतीय चर्चित गायक जुबिन नौटियाललाई पक्राउ गर्न माग, देशद्रोहीको कन्सर्ट गर्ने देश विरोधी भएको आरोप। र नेपाल टी20 लिगको मार्की खेलाडी चयन। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली कांग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्दै हिँड्न नमिल्ने बताउनु भएको छ। कांग्रेसको युवा संगठन नेपाल तरुण दल काभ्रेले काठमाडौँमा गरेको कार्यक्रममा खाँडले पार्टी गठबन्धनमा आबद्ध भएको हुनाले कांग्रेसका नेता तथा कार्यकर्ताहरूले गठबन्धनले उठाएको उम्मेद्वारको पक्षमा उभिनु राजनीतिक धर्म र दायित्व दुवै भएको बताउनु भएको हो। आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा बुद्धिमत्तापूर्वक सिट बाँडफाँडमा पार्टीले आफ्नो अडान राख्नुपर्छ, तर गठबन्धन तोडेर हेरौँ भनेर भन्नुहुन्छ भने नेपाली कांग्रेसको केन्द्रीय समितिले अहिले गठबन्धन तोड्दैन। नेपाली कांग्रेसका केन्द्रीय सदस्य साथीहरूले यसरी पार्टीका तरुण साथीहरूलाई बोलाउने र गलत भ्रम हुने गरी भाषण गर्नु हुँदैन, उहाँले भन्नुभएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने बताउनु भएको छ। शनिबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री कोइरालाले पीडितले धेरै दुःख पाएको उल्लेख गर्दै तत्काल त्यसलाई संसदबाट पारित गरेर अगाडि बढ्न उपयुक्त हुने बताउनु भएको हो। राजनीतिक दलहरूबीच पनि सो विधेयकमा फरक मत नरहेकाले यसलाई संसद र संसदीय समितिले टुङ्गोमा पुर्याउन ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको उहाँको तर्क रहेको थियो। मन्त्री कोइरालाले पीडितहरूको सहमतिमा मेलमिलाप तत्काल जाने र गम्भीर मानवाधिकार उल्लङ्घनको घटनालाई विस्तृत रूपमा छलफल गरी टुङ्गोमा पुर्याउने गरी सो विधेयकलाई संसदबाट पारित गराउन सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। मन्त्री कोइरालाले मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूलाई अहिलेसम्म परिपूरणको समेत व्यवस्था गर्न नसकिएको उल्लेख गर्दै उनीहरूलाई न्याय दिलाउने काममा सम्बद्ध सबै पक्षले प्रतिबद्ध भएर काम गर्नुपर्ने बताउनु भएको छ।
दार्चुलाको बाढी पहिरो प्रभावित क्षेत्रमा राहत लिएर मन्त्री सहितको टोली गएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडु, सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावल, वन मन्त्री मानव बहादुर धामी सहितको टोली बाढी पहिरो प्रभावित क्षेत्रमा गएको हो। नेपाली सेनाको हेलिकप्टर मार्फत प्रभावित क्षेत्रका लागि मन्त्री सहितको टोली उडेको छ। हिजो रातिदेखिको अविरल वर्षासँगै दार्चुला महाकाली नगरपालिका र नौगढा गाउँपालिकामा ठूलो क्षति गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार अहिलेसम्म 5 जनाको मृत्यु भइसकेको छ भने 8 जना घाइते भएका छन्। अझै 10 जना बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढी पहिरोले महाकाली नगरपालिका र नौगढा गाउँपालिकाका 42 घर पूर्ण र 9मा आंशिक क्षति पुगेको छ। प्रहरीका अनुसार 40 घर जोखिममा छन्। यस्तै एउटा विद्यालय, विद्युत गृह, 2वटा झोलुङ्गे पुल, मोटरेबल पुल, पार्किङ गरेर राखिएका 6 जीप, 11 कार, ट्र्याक्टर र जेसिबी पनि बाढीले बगाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्ता गठबन्धनसँग कुनै सिद्धान्त, विचार, दृष्टिकोण, कार्यक्रम र गन्तव्य नभएको भन्दै यसलाई एमाले विरोधी अपराधिकको षड्यन्त्रपूर्ण भएको आरोप लगाउनु भएको छ। आज एमालेको काठमाडौँ सम्पर्क मञ्चले गरेको काठमाडौँमा कार्यक्रममा उहाँले गठबन्धन एमालेको विरोधमा केन्द्रित भएर निर्माण भएको तर्क समेत गर्नुभएको छ। गठबन्धनको मुख्य उद्देश्य एमालेलाई सिद्धाउनु रहेको पोखरेलको विश्लेषण रहेको छ। पोखरेलले एमालेका नेताहरूले अर्को गठबन्धन हुन्छ कि हुँदैन भनेर सोध्ने गरेको भन्दै स्थानीय आवश्यकता अनुसार जुनसुकै सम्भव भएको शक्तिसित तालमेल हुन सक्ने बताउनु भएको छ। उहाँले चुनावमा एमाले बहुमत ल्याउने दावी समेत गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले सशस्त्र द्वन्द्वकालको चपेटामा परेका नागरिकलाई न्याय दिने काममा ध्यान दिन सरकारलाई पुनः निर्देशन दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीले सशस्त्र द्वन्द्वकालमा सरकारी पक्षमा पनि नरहेका र विद्रोही समूहमा पनि नरहेका तर त्यसको मारमा परेका नागरिकलाई न्याय दिने काममा ध्यान केन्द्रित गर्न सरकारलाई सचेत गराउनु भएको हो। आज सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक विभेदकारी ढङ्गले आएको उल्लेख गर्दै त्यसलाई तत्काल सच्याउन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको हो। राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य सुशील प्याकुरेलले दोषीलाई उन्मुक्ति दिने गरी सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक ल्याएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सशस्त्र द्वन्द्वकालका मानवाधिकार उल्लङ्घनका घटनाका पीडितलाई न्याय दिने काममा राजनैतिक दलको मात्रै सहभागिताले सम्भव नहुने जिकिर समेत गर्नुभयो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Nepali काङ्ग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्न नमिल्ने मन्त्री खाँडको भनाई, गठबन्धनको पक्षमा उभिनु राजनैतिक धर्म र दायित्व रहेको जिकिर। सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न ढिला गर्न नहुने, घटनाका पीडितहरूलाई न्याय दिलाउने काममा सबै पक्षको प्रतिबद्धता आवश्यक। भारतीय चर्चित गायक जुबिन नौटियाललाई पक्राउ गर्न माग, देशद्रोहीको कन्सर्ट गर्ने देश विरोधी भएको आरोप।
र नेपाल T20 लिगको मार्की खेलाडी चयन। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा आज दुईजनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार पछिल्लो 24 घण्टामा दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै चितवनमा कोरोना संक्रमितको संख्या 34,014 पुगेको छ। चितवनमा सक्रिय संक्रमितको संख्या 14 पुगेको छ। सबैजना होम आइसोलेसनमा रहेका छन् भने यस्तै आज 4 जना डिस्चार्ज भएका छन्। यो सँगै चितवनमा कोरोना मुक्त हुनेको संख्या 33,550 पुगेको छ। यस्तै चितवनमा कोरोनाबाट 450 जनाको मृत्यु भएको जनाइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सुवर्ण शमशेर जबरा एसएस फाउन्डेसनले दैलेखका 3वटा विद्यालयलाई झोला वितरण गरेको छ। आज फाउन्डेसनले काठमाडौँमा एक कार्यक्रम गरी त्रिपुरा सुन्दरी आधारभूत विद्यालय दोलखा, ताम्रा पालिका आधारभूत विद्यालय दोलखा र तिखातल प्राथमिक विद्यालय दोलखा विद्यालयका सम्बन्धित व्यक्तिहरूलाई झोला हस्तान्तरण गरेको हो। फाउन्डेसनले विभिन्न समयमा विद्यार्थीहरूका लागि आवश्यक सामग्री हस्तान्तरण गर्दै आइरहेको छ। हस्तान्तरण कार्यक्रमपछि बोल्दै वरिष्ठ कलाकार मदनदास श्रेष्ठले फाउन्डेसनको उद्देश्य असहाय विद्यार्थीहरू पढाइबाट वञ्चित नहोस् भन्ने रहेको बताउनु भएको छ। उहाँले शैक्षिक सामग्रीहरूका साथै दैविक प्रकोपको बेलामा फाउन्डेसनले दैविक प्रकोप उद्धारका लागि सामानहरू वितरण गरिरहेको बताउनुभयो। उहाँले संस्थाले विद्यार्थीहरूको शैक्षिक भविष्यलाई ठूलो सहयोग पुर्याइरहेको बताउनु भएको छ। विद्यालयका प्रतिनिधिहरूले फाउन्डेसनले विद्यार्थीहरूको खुसीका लागि गरेको सामाजिक कार्यलाई सबैले सहयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय चर्चित गायक जुबिन नौटियाललाई सामाजिक सञ्जाल ट्विटरमा पक्राउ गर्न माग भइरहेको छ। ट्विटर प्रयोगकर्ताहरूले अरेस्ट जुबिन नौटियाल भनिरहेका छन्। अरेस्ट जुबिन ह्यासट्यागमा हजारौंले ट्विट गर्दै मानिसहरूले जुबिनलाई पक्राउ गर्न माग गरिरहेका छन्। जुबिन आफ्नो अमेरिकामा हुने आगामी कन्सर्टका कारण ट्रोलरमा निशानामा पर्नु भएको छ। उहाँको आगामी कन्सर्टको पोस्टर ट्विटर ट्रेन्डिङमा परिरहेको छ। पोस्टरमा सेप्टेम्बर 23मा हुने कन्सर्टको जानकारी रहेको छ। उक्त पोस्टर रेहान सिद्दिकी नामका व्यक्तिले ट्विटरमा सेयर गरेको छन्। पोस्टर सेयर गर्दै उनले क्याप्सनमा लेखेकी छन्, मेरो मनपर्ने गायक आउँदै हुनुहुन्छ, उत्कृष्ट प्रदर्शनको प्रतीक्षामा, राम्रो काम, जय सिंह। उक्त कन्सर्टका आयोजक जय सिंहको नामका कारण जुबिन ट्रोलरमा शिकार बन्नुभएको हो। साथै उहाँलाई पक्राउ गर्न पनि माग भइरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार जय सिंह एक अपराधी हुन् जसलाई चण्डीगढ प्रहरीले विगत 30 वर्षदेखि खोजी गरिरहेको छ। जय सिंहमाथि लागु औषध तस्करी र भिडियो पाइरेसी जस्ता गम्भीर आरोप लागेका छन्। उनी पन्जाबका हुन् तर अहिले अमेरिकामा बस्दै आएका छन्। जुबिन एक अपराधीसँग कन्सर्टमा जोडिएको भन्दै सामाजिक सञ्जालमा उनको आलोचना भएको हो। उनलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले देशद्रोहीको कन्सर्ट गर्ने देश विरोधी भएको आरोप समेत लगाएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपालको आधिकारिक फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगमा सहभागिता जनाउने 6 टोलीले मार्का खेलाडी अनुबन्ध गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले खेलाडी डरवाटबाट शनिबार 6 टोलीले पहिलो चरणमा मार्की खेलाडी अनुबन्ध गरेको जनाएको हो। पहिलो संस्करणको प्रतियोगितामा Kathmandu Kantipur, Lumbini All Stars, Biratnagar Super Kings, Janakpur Royals, Pokhara Avengers र फार वेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्नेछन्।
काठमाडौँ कान्तिपुरले मार्गी खेलाडीमा ज्ञानेन्द्र मल्ल, लुम्बिनीले दिपेन्द्र सिंह ऐरी र विराटनगरले मार्गी खेलाडीमा रोहित पौडेललाई अनुबन्ध गरेको छ। यस्तै जनकपुरले सोमपाल कामी, पोखराले आसिफ शेख र फारवेस्टले करण केसीलाई मार्गी खेलाडी चयन गरेको छ। पहिलो संस्करणको नेपाल T20 league असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म हुने आयोजकले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
Nepali काङ्ग्रेसका नेताहरूले सत्तारूढ गठबन्धन विरुद्ध भाषण गर्न नमिल्ने मन्त्री खाँडको भनाई, गठबन्धनको पक्षमा उभिनु राजनैतिक धर्म र दायित्व रहेको जिकिर। सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न ढिला गर्न नहुने, घटनाका पीडितहरूलाई न्याय दिलाउने काममा सबै पक्षको प्रतिबद्धता आवश्यक। भारतीय चर्चित गायक जुबिन नौटियाललाई पक्राउ गर्न माग, देशद्रोहीको कन्सर्ट गर्ने देश विरोधी भएको आरोप। र नेपाल T20 लिगको मार्की खेलाडी चयन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।